अबको चुनावमा हामीले निश्चित रूपमा हामी पढ्न सक्छौँ। त्यसको लागि तपाईँ हामी अब साँच्ची भन्यो भने हामीले त्यतिखेर निर्वाचित भएर जाने सांसदलाई होइन माला लाउन तयार भएर बसेको हुन्छ। वास्तवमा म आशारु, यही आशाको दियोले अरू निभेका बत्तीहरू पनि जलाउन सक्छ, जलाउन सक्छौँ भनेर भने सर्वहारा वर्गको क्रान्ति कुरा गर्ने, शोषित पीडित जनताको कुरा गर्ने, तथाकथित कम्युनिस्ट भनाउँदाहरू अथवा कुनै पनि पार्टीहरू अब आफ्नो सिद्धान्तबाट वास्तवमा फेल भइसकेको अवस्था हो। हामी त भन्ने मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट जसले आज तपाईँ हाम्रो आँखा खोलिदिनु भएको छ, जसले तपाईँ हामीलाई सही गलत छुट्याउन प्रेरणा दिनुभएको छ, जसले आज तपाईँलाई आफ्नो अस्तित्व खोज्नको लागि अग्रसर बनाउने एउटा वातावरण बनाइदिनु भएको छ, तिनै युग पुरुष, तिनै युगले जन्माएका युग पुरुष, यस धरतीका एउटा महान व्यक्तित्व, दूरदर्शी र साहसी अनि निडर एउटा अलौकिक शक्ति नै प्राप्त गर्नुभएको एउटा महान व्यक्तित्व, जसलाई हामीले युगले जन्माएको युग पुरुष मात्रै नभएर महामानवको एउटा उपाधि समेत दिइसकेका छौँ, डाक्टर गोपाल गुरुङज्यू। उनै डाक्टर गोपाल गुरुङज्यूको आज हामी 87औं जन्मोत्सव मनाइरहेका छौँ। जन्मोत्सव दुई प्रकारले मनाइन्छ। एउटा प्रत्यक्ष रूपमा भौतिक रूपमा प्रस्तुत भएर उहाँलाई शुभकामना दिएर मनाइन्छ भने एउटा निधन पछाडि उहाँले दिनुभएको देनहरू, उहाँको योगदानहरूलाई सम्झँदै पनि जन्मोत्सव मनाइन्छ। आज हामी उहाँलाई प्रत्यक्ष रूपमा शुभकामना दिएर जन्मदिवस मनाइरहेका छैनौँ, किनभने हामीले उहाँलाई गुमाइसकेका छौँ। उहाँले एउटा दर्शन छाडेर हामी माझ गइसक्नु भएको छ, करिबन 6 वर्षको प्रवेश गरिसकेको छ। हिजो भर्खरै मात्रै हामीले उहाँको छैटौँ स्मृति सभा मनाइसकेका छौँ। त्यसर्थ आज उहाँको अनुपस्थिति बिना पनि उहाँको योगदानको कदर, उहाँको योगदानको मूल्याङ्कन, उहाँको योगदानको एउटा चर्चा परिचर्चा गर्दै उहाँले दिनुभएको दर्शनलाई कसरी सहज रूपमा शिरोधार्य गरेर कसरी सपना साकार पार्न सकिन्छ भन्नेको लागि नै वास्तवमा हामी अनौठो रूपमा सङ्घर्षरत छौँ। त्यसकारण यति बेला आज जुलाई 27 हामी जन्मोत्सव त मनाउँदैछौँ, तर उहाँको जन्मोत्सवको मिति कति हो भन्ने कुरा फेरि हामी नबिर्सिनु होला, बिर्सिनु हुँदैन पनि। आज जुलाई 27, जुलाई 27 त हिजो पनि आउँथ्यो, तर 6 वर्ष अगाडि पनि आउँथ्यो, तर 6 वर्ष अगाडि जुलाई 27 त्यति महत्त्व थिएन होला, तर 6 वर्ष यतादेखि जुलाई 27 भनेको हाम्रा यस सङ्गठनका, यस मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालजीको एउटा जन्मदिन हो। जुलाई 27 1935 का दिनै जन्मोत्सव मनाइरहँदाखेरि हामीलाई कता कता अलिक अनौठो लागिरहेको छ। सायद मैले अघि भनिसकेँ, यहाँ प्रत्यक्ष रूपमा उहाँ यहाँ आउनुहुन्थ्यो भने अझ कति खुसियालीको साथ हामी जन्मोत्सव मनाइरहेका हुन्थ्यौँ होला, कति एउटा हर्षो विभोर एउटा हुन्थ्यो हामीसँग। तथापि यो एउटा नियति हो, यो एउटा प्रकृतिको नियम हो। प्रकृतिको नियमसँग सबै बाँधिनै पर्छ। आज उहाँको शेष पछाडि पनि हामी 87औं जन्मोत्सव मनाएका छौँ र यो 87औं जन्मोत्सवको शुभ अवसरमा आज धेरै साथीहरूले आफ्नो मन्तव्य राख्नुभएको छ। कसैले गायन प्रस्तुति दिनुभएको छ, कसैले नृत्य गरेर पनि जन्मोत्सव हर्षोल्लास मनाउन सहयोग पुर्याउनु भएको छ। र आज म के भन्न चाहन्छु भने जन्म त यो भूमिमा सबैले लिन्छ नै लिन्छ, तर जन्म लिनु नै ठुलो कुरो होइन रहेछ भन्ने कुरा हामीले भर्खर भर्खर बुझ्दै आइरहेको छौँ। यो भूमिमा जन्म त हर कोहीले लिन्छ, तर जन्म लिनु नै ठुलो कुरो होइन रहेछ। तथापि जन्म लिइसके पछाडि उसको जीवनको अन्त्यसम्ममा कतिको योगदान दिन सक्छ यी समाजको लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि, आफ्नो देशको लागि, भोलिको दिनमा कतिको प्रेरणादायी बन्न सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पक्ष रहेछ भन्ने कुरा आज हामी बुझिरहेका छौँ। गोपाल गुरुङज्यू आज उहाँले यो नेपालको यो सुन्दर भूमिमा, भूमि त सुन्दर हो नि, सुनौलो हो, तर आज खरानी जस्तो एउटा उजाड बनाइदिएको छ यहाँको साम्राज्यवादी हिन्दू शासकवर्गले। यही सुन्दर भूमिलाई जसरी खरानी जस्तो उजाड बनाइदियो, जसरी मौलाउँदै खुलाउँदै गरेको एउटा मंगोलहरूलाई विभिन्न जाति जनजाति विभिन्न जातिमा छत विछत बनाएर तपाईँ हामीलाई अस्तित्वविहीन बनाइदिए। तपाईँ हामीलाई आफ्नो को बिरानो को चिन्नै नसक्ने बनाइदिए। तपाईँ हामीलाई कहिले धर्मको नाममा, कहिले जातिको नाममा, कहिले भाषाको नाममा, कहिले विविध कुराको नाममा आपसमा फुटाउने, जुझाउने अनि मराउने बनाइदिए। त्यो समाजलाई उहाँले गहिरो अध्ययन गर्नुभयो। यो समाजमा उहाँले गहिरो अध्ययन गर्नुभयो। जन्म त आखिर उहाँको भारतको दार्जिलिङ मानवीय भए तापनि उहाँको पुर्खौली स्थान त यही हो, पुर्खौली स्थान त नेपालै हो। आखिर जन्म त मान्छेले जहाँ पनि लिन्छ, तर आफ्नो समाजको लागि, आफ्नो वंशजको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो राष्ट्रको लागि, आफ्नो राष्ट्रिय स्वाभिमानको लागि कति योगदान दिन सक्छ भन्ने कुराहरू महत्त्वपूर्ण कुरो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँले त्यस्तो विक्षिप्त रूपमा न तपाईँ हामीले आफ्नो धर्म यो हो भनेर पहिचान गर्न सकिरहेका थियौँ, न हाम्रो अस्तित्व यो हो भनेर पहिचान गर्न सकिरहेका थियौँ, न हाम्रो भाषा खोज्नुपर्छ भनेर हामी जागृत भइरहेका थियौँ, न हामीले हाम्रो वेशभूषा खोज्न सकिरहेका थियौँ। हामी त केवल आपस आपसमा जुझिरहेका थियौँ, आपस आपसमा मरिरहेका थियौँ, आपस आपसमा लडिरहेका थियौँ। त्यस्तो एउटा विक्षिप्त बनाइरहेको समाजमा, त्यस्तो एउटा विक्षिप्त रूपमा विभक्त पारिएको समाजलाई एक ढुङ्गा बनाएर यो मुलुकलाई शान्ति र समृद्धिको एउटा राष्ट्र बनाउनुपर्छ भन्ने उद्देश्यले नै वास्तवमा उहाँले एउटा दर्शन जन्माउनु भयो। त्यही दर्शन आज मंगोलवादको दर्शन रूपमा स्थापित भएको छ। दर्शन त जन्माउनु भयो, दर्शन जन्मिसके पछाडि त दर्शन जन्माउनुमा उहाँले हरेक उतार चढाव भोग्नु भएको छ। हामीले बुझ्दै आएका छौँ, हामीले अध्ययन गरिरहेका छौँ। पुस्तकको प्रकाशन, हरेक आन्दोलन, सङ्घर्ष, हरेक उतार चढावबाट पनि उहाँबाट प्रश्न हुन सक्छ कि उहाँले कति सङ्घर्ष गर्नुभयो यो दर्शन जन्माउने भन्ने कुराहरू हामीले प्रश्न भइसकेका छौँ राम्रो। तर दर्शन जन्माउनु भयो, तर दर्शन जन्माइसके पछाडि त्यो दर्शनलाई भोलिको दिनसम्म जीवन्त बचाइराख्न निमित्त, भोलिको दिनसम्म यो दर्शनलाई सबै सामु छर्लङ्ग पार्न निमित्त त्यही दर्शनबाट यहाँका तपाईँ हामी यहाँका 80% मुलबासी मंगोलहरू मानवताको रक्षासहित आफ्नो अस्तित्व र सम्मानसहित बाँच्न पाउनुपर्छ भन्नको निमित्त उहाँले त्यही दर्शनलाई अङ्गीकार गरेर वास्तवमा तपाईँ हामीले अहिले अङ्गीकार गरिदिइरहेको, तपाईँ हामी सङ्घर्षरत भइरहेको यस सङ्गठन खोलेर आउनुभयो मंगोल नेसनल अर्गनाइजेसन। त्यही मंगोल नेसनल अर्गनाइजेसनको माध्यमबाट उहाँले जन्माउनु भएको दर्शन आज राष्ट्र स्तरमा मात्रै होइन, आज नेपालको कुना कान्छामा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा नेपालको भूमिमा अन्तिम एउटा निर्णायक दर्शन नै आखिर मंगोल दर्शन हो। यो दर्शनको विकल्प छैन भन्ने कुराहरू आज नेपालका मंगोल मात्र नभएर अन्तर्राष्ट्रिय स्तरका मंगोल समुदायले बुझ्दै आइरहेको छ। त्यसकारण मान्छे जन्मे पछाडि आखिर मर्छ एक दिन, त्यो प्रकृतिको नियम हो, त्यो सत्य हो, त्यसलाई कसैले हामी नकार्न सक्दैनौँ वास्तवमा। तर जन्मे पछाडि मृत्युसम्मको बचाइ कस्तो छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहेछ। जन्मे पछाडि मृत्युसम्मको बचाइ कस्तो छ त? किरा फटेङ्ग्रा जस्तो छ कि, अस्तित्वविहीन भएर त्यत्तिकै मरिरहेको छ कि भन्ने कुरा चाहिँ वास्तवमा महत्त्वपूर्ण रहेछ। जन्मे पछाडि मृत्युसम्मको बचाइ अस्तित्वपूर्ण होस्, अर्थपूर्ण होस् भनेर उहाँले भन्नुभएको थियो। अर्थपूर्ण होस् भन्नका निमित्त नै वास्तवमा उहाँले यो दर्शन जन्माउनु भएको। यो दर्शन जो कोहीले सहजै बुझ्न सक्दैन, वास्तवमा बुझ्न सकिरहेको छैन। यो दर्शनलाई हिजो उहाँका समकालीन सबै साथीहरूले बुझ्नु भएको थियो भने आज सायदै हामीले यतिको सङ्घर्ष गर्नुपर्ने अवस्था थिएन। हिजोको उहाँका समकालीन साथीहरूले, महामानव डाक्टर गोपाल गुरुङको समकालीन साथीहरूले यो उहाँले दिनुभएको दर्शन वास्तवमा सत्य हो, राइट छ। यो दर्शनले मात्रै नेपालमा यहाँका तमाम 80% मुलबासी मंगोल मात्रै नभएर सम्पूर्ण नेपाली जनताकै रक्षा गर्छ, मानवताकै रक्षा गर्छ भन्ने एउटा ठानेर सबैले सहयोग गरेको थियो भने वास्तवमा उहाँ जीवित रहँदैसम्मै, उहाँ जीवित रहँदा नै उहाँलाई यो मुलुकमा एउटा स्थापित गर्न सकिन्थ्यो। आज धेरै साथीहरू जो आर्य वंशका साथीहरूले पनि भनिरहेका छन्, हामीले अहिले हाम्रो समाजका साथीहरूले मात्रै यो दर्शन साँच्चै नै हिजो आउनु पर्थ्यो, अलिक ढिलो आयो, म कहाँ चाहिँ, अब म यसमा निरन्तर लागि पर्छु भनेर भन्दाखेरि आर्य समाजका साथीहरूले पनि अहिले मात्रै केही साथीहरूले कतिपय क्रान्तिकारी आफूलाई क्रान्तिकारी भन्ने साथीहरूले पनि नबुझेका होइन, तर हिजो पनि के केले बुझेको हो, तर उहाँ अस्तित्वमा हुनुहुन्न। वास्तवमा नेपालको एउटा गणतन्त्रवादी, नेपाल लोकतन्त्रवादी, नेपालको दूरदर्शी व्यक्तित्व व्यक्ति भनेको गोपाल गुरुङ हो, तर उहाँ अस्तित्वमा हुनुहुन्न भनेर भन्ने गर्छ। त्यसले गर्दाखेरि मैले भनेको अर्थ के भने त्यो समयमा पनि उहाँका समकालीन सबै साथीहरूले बुझिदिएको थियो भने, बुझेका थिए भने जति सङ्घर्ष हामी गर्नु परिरहेको छौँ, अहिले हामीले निन्द्रा, भोक, प्यास, हरेक आकाङ्क्षा इच्छालाई त्यागेर पनि अझै बढी सङ्घर्ष गर्नु परेको छ। किन भन्दाखेरि गोपाल गुरुङज्यूको सपना उहाँ जीवित हुँदै हामीले साकार पार्न सकेनौँ, तर उहाँको मृत्यु पछाडि अब समयमै अघि कुरा आयो, हरेक कुरा पनि समयमै भयो भने राम्रो भन्ने कुरा अघि साथीहरूमा आइसक्यो। समयमै साकार पार्न सकियो भने त्यो समय सान्दर्भिक हुन्छ। त्यसका निमित्त नै हामीले सङ्घर्ष एकदम एउटा दिन दहाडै हामीले चाहिँ एउटा चाहिँ दिनानुदिन हामीले सङ्घर्ष गर्नु परेको छ। त्यसले गर्दाखेरि आदरणीय महानुभावहरू, मंगोल नेसनल अर्गनाइजेसन भनेको युगले जन्माएको युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले दर्शन खोल्नु भएको दर्शन हो, सङ्गठन हो। यो सङ्गठनले आज एउटा सैद्धान्तिक दर्शन मात्रै दिइरहेको छैन। यो सङ्गठनले आफ्नो अस्तित्व सहित बाँच्नुको अर्थ के रहेछ, किन बाँच्ने, के को लागि बाँच्ने, कसका लागि बाँच्ने, अनि कसरी बाँच्ने, अनि हामीले गुमाएको, हामीबाट खोसिएका यहाँका तपाईँ हाम्रो राइट्सहरू, जो राजनीतिक अधिकार छ, जो धार्मिक अधिकार छ, जो शैक्षिक अधिकार छ, जो सांस्कृतिक अधिकार छ, जो आर्थिक अधिकार छ, त्यो अधिकार कसरी हामीले प्राप्ति गर्ने, त्यसका लागि सङ्घर्ष कसरी गर्ने, त्यसका लागि सङ्घर्ष कसरी हुने भन्नेको निमित्त नै वास्तवमा एउटा महान दर्शन भएको छ। तर यो दर्शन बाहेक तपाईँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ। यो दर्शन अथवा सिद्धान्तलाई देखाउने पोलिटिकल पार्टी मंगोल नेसनल अर्गनाइजेसन बाहेक कुनै पनि पार्टीले आज तपाईँहरूलाई यस्ता कुराहरू सिकाएको छैन। त्यसैले अब हामीले प्रष्ट रूपमा तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो वंश, तपाईँ हाम्रो दाजुभाइहरू, वामपन्थी पार्टीहरूमा लागेर जसरी हराइराख्नु भएको छ, अब उहाँहरूलाई एकपल्ट खोज्नुपर्छ, उहाँलाई एकपल्ट बोलाउनु पर्छ, उहाँलाई एकपल्ट प्रशिक्षित गराउनु पर्छ। जबकि एकपल्ट हामीले सत्यको वचन अथवा एकपल्ट हामीले सत्य कुरा, यथार्थ कुरा बताउँदा पनि उहाँहरूले बुझ्न सक्नु भएन भने त्यो उहाँको कुरा हो। तर हामीले एकपल्ट हरेक पार्टीमा आज सीमित स्वार्थको निमित्त डुबुल्की मारिरहेका साथीहरू, सीमित स्वार्थको निमित्त ब्राह्मणवादको एउटा पोखरीमा डुबुल्की मारिरहेका साथीहरूलाई एकपल्ट बोलाएर, एकपल्ट भेटेर हामीले मंगोल दर्शनलाई बुझ्नमा सकेनौँ कि, यहाँले बुझ्न सक्नु भएन कि, हामीले बुझाउन सकेनौँ कि, एकपल्ट तपाईँ हामीहरू अन्तर्क्रिया गरेर हुन्छ कि, बहसको माध्यमबाट हुन्छ कि, एकपल्ट बसौँ, कुरा गरौँ। तपाईँ हामीले के बुझ्नुपर्छ भने मंगोल नेसनल अर्गनाइजेसनले हार्नु भनेको तपाईँले पनि हार्नु हो, तपाईँका छोराले पनि हार्नु हो, तपाईँको बाजेले पनि हार्नु हो। तर मंगोल नेसनल जित्नु भनेको तपाईँ हामी सबैको जित हो भन्ने कुरा तपाईँ हामीले सुनाउन बुझाउन बिर्सनु हुँदैन। मंगोल नेसनल अर्गनाइजेसन एउटा महासागर हो भन्ने कुरा तपाईँ बुझेको। यो महासागरमा सबै किसिमका माछाहरू यहाँ पौडिन पाउँछ, आफ्नै अस्तित्वसहित पौडिन पाउँछ। त्यसमा यो महासागरलाई हामीले आफ्नै वेग, आफ्नै तपाईँको चाहिँ ताल, आफ्नै तपाईँको चाहिँ आवाज, वेगसँग बग्दै हाम्रो सिद्धान्त साकार पार्नुपर्छ भन्ने कुरामा तपाईँहरूले जोड दिनुपर्छ। एउटा यस्तो कुरा छ नेपालमा, अहिले नेपालमा जुन किसिमको तरलता, एउटा आर्थिक तरलता आयो, आर्थिक क्राइसिस आयो अहिले, यो एकदमै जल्दो समस्या। हामी कार्यक्रम गरिरहेका छौँ, तर कति प्रायलाई आर्थिकै कारणले, भाडा कारणले आउन सक्नु भएको छैन। यो अहिलेको समस्या भनेको एकदमै डरलाग्दो समस्या। यो समस्या आउनु भनेको हिजो गोपाल गुरुङले भन्नुभएको थियो, वर्तमान प्रेसिडेन्टज्यूले भनिसक्नु भएको छ कि यो समस्या अहिले इकोनोमिक समस्या भनेको अन्तर्राष्ट्रिय समस्या हो, अन्तर्राष्ट्रिय समस्या हो। अब यो समस्या अब एकदमै यो भोकमरी, बढ्दो महँगी अझै बढ्छ, तपाईँ हामीलाई अझै एक डेढ वर्षसम्म चाहिँ अप्ठ्यारोमा पार्छ। यो अप्ठ्यारोबाट हामी बच्न सक्यौँ भने, अप्ठ्यारोबाट हामी तितर बितर भएनौँ भने, यो अप्ठ्यारोको बावजुद पनि तपाईँ हामीले सङ्गठन छोड्न सकिनौँ, तपाईँ हामी निरन्तरता गयौँ भने मात्रै हामी सच्चा एउटा क्रान्तिकारी एउटा लिडरसिप बन्न सक्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। यो त एउटा इन्टरनेसनल एउटा इस्युको कुरा हो। आज ग्लोबल पोलिटिक्स, विश्वको सुपर पावर शक्ति कसको हातमा आउँछ भन्ने विषयबाट लडाइँ हो। हेर्दा चाहिँ युक्रेन र रसियाको लडाइँ देखिन्छ। युक्रेन रसियाको लडाइँ हुँदाखेरि यो आर्थिक मन्दी आयो भन्ने कुरा आउँछ, तर युक्रेन र रसियाको लडाइँ पछाडि ठुलो एउटा ठुला शक्तिहरूको हात छैन। आज ठुला शक्तिहरू कसको पकडमा ल्याउने, सुपर पावर, विश्वको सर्वशक्तिमान पावर शक्ति चाहिँ कसको हातमा ल्याउने भनेर होडबाजी चलिरहेको छ। यो समयमा हिजो पनि आज मात्रै होइन, हामीले आज मात्रै भोग्दैछौँ, तर इतिहास हेर्ने भने हिजो पनि यस्ता ठुल्ठुला सुपर पावर हत्याउने क्रममा, सुपर पावर आफ्नो चलिने क्रममा यस्ता ठुल्ठुला क्रान्ति भएको रहेछ, ठुल्ठुलो लडाइँ भएको रहेछ। त्यति बेला यस्ता खालको क्राइसिसहरू सिर्जना नभएको होइन रहेछ। त्यस कारण चाहिँ हामीले यसलाई चाहिँ हामीले कसरी त्यसलाई बचाएर राख्दै, हामी एउटा संयमता धैर्य अप्नाएर राख्दै सङ्गठनलाई पनि फेरि कसरी मजबुत बनाउन सकिन्छ, कसरी हामी यस्तो एउटा विकराल समस्या प्रतिकूल समयको बावजुद पनि हामीले कसरी सङ्गठनलाई मजबुत बनाएर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हामी आपसमा भलाकुसारी सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले अगाडि बढ्न सक्छौँ। वास्तवमा समय त सधैँ सहँदैन, अनुकूल समयमा त सबैले उपलब्धि हासिल गर्छै गर्छ, सबैले जित हासिल गर्छै गर्छ, अथवा सबैले सबैको एउटा चाहिँ स्वार्थ पुरा गर्छै गर्छ।
प्रतिकूल समयमा पनि सङ्घर्ष गर्न सक्यो भने मात्रै त्यो चाहिँ वास्तवमा बलियो कुरा हो, त्यो ठुलो कुरा हो, त्यो चाहिँ जितको कुरा हो। यति बेला समय प्रतिकूल छ, यति बेला समय बहुतै अप्ठ्यारो छ। त्यसले गर्दाखेरि तपाईँ हामीले यो के हो यस्तो, हामीले उत्पादन गरेका कृषिजन्य उत्पादनहरू पनि आज बिक्दैन, पैसा भनेको देख्दैन भन्ने कुराहरू तपाईँलाई लागिरहेको होला। तर यो कुराहरू चाहिँ वास्तवमा अन्तर्राष्ट्रिय कुरा हो, जुन कुराहरूबाटै आज नेपालमा पनि त्यो प्रभाव परिरहेको छ। त्यसकारण अहिले वर्तमान राजनीतिको चलपल हेर्दाखेरि, मुलुकको राजनीतिको चलपल हेर्दाखेरि स्थानीय तहको निर्वाचन पछाडि के खालको एउटा प्रेडिक्सन भइरहेको छ भने हिजो प्रचण्डजीहरूले पनि भने, स्थानीय तहको निर्वाचनमा तपाईँले सुन्नुभयो कि भने भर्खरै भनेका छन्, स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष जित्नको लागि 30 लाख खर्च गर्यो। 30 लाख खर्च, 30 लाखभन्दा बढी खर्च गर्दा मात्रै तपाईँको जित्न सफल भयो। हुन त यो कुरा मैले पनि अगाडि पनि भनेको थिएँ, 30 लाख खर्च गर्दा मात्रै जित्न सफल भयो। गाउँपालिकामा तपाईँले 50 लाख खर्च गर्दा जित्न सफल भयो, 50 लाख करोड। अब प्रतिनिधि र प्रदेश सभाको चुनाव जित्नको लागि 50 करोड अथवा 1 करोडभन्दा माथि करोडौँ करोड खर्च गर्नुपर्ने अवस्था रहेछ भन्ने कुरा यो प्रशिक्षणमा दिइरहेको छ। यसबाट प्रश्न के हुन्छ भने अब नेपालमा सर्वहारा वर्गको क्रान्ति कुरा गर्ने, शोषित पीडित जनताको कुरा गर्ने, तथाकथित कम्युनिस्ट भनाउँदाहरू अथवा कुनै पनि पार्टीहरू अब आफ्नो सिद्धान्तबाट वास्तवमा फेल भइसकेको अवस्था हो। हामी त भन्ने गरिरहेका थियौँ, आफ्नो सिद्धान्तबाट फेल भइसके पछाडि आफैले गरेको अभ्यास फेरि त्यही अभ्यासलाई कोट्याएर एउटा व्याख्या गरिरहेको छौँ। हामीले त्यो अभ्यास गरेको, हामी त अभ्यास गर्नेवाला छैनौँ। हामी दर्शन सिद्धान्त बेचेर वास्तवमा यहाँका समस्या, जटिल समस्याहरू जनतामा दर्शाएर हामीले हाम्रो मत प्राप्त गर्ने हो, विजय हासिल गर्ने हो, हामी जाने। अहिले पनि त यो बोल्यौँ, तर यहाँ समाजवाद कुरा गर्ने, सर्वहारा वर्गको कुरा गर्ने, शोषित पीडित जनताको कुरा गर्ने तिनै कम्युनिस्ट पार्टी भनाउँदा लगायत अन्य पार्टी भनाउँदा साथीहरूले आज स्थानीय तहको चुनावमा पनि एउटा वडा अध्यक्ष चुनाव जित्दा पनि 10 लाख, 20 लाख, 30 लाख खर्च गरेर जित्नुपर्ने कन्डिसन आयो। के अब तपाईँको यो समाजवादको सिद्धान्तहरू, यी बाहुनवादी पार्टीहरूका सिद्धान्तहरू वास्तवमा अब ध्वस्त भएको त हो, ध्वस्त भएको हो। अब सिद्धान्त बेचेर भोट माग्न सक्दैन वास्तवमा। अब सिद्धान्त बेचेर भोट माग्न सक्ने अवस्था छैन। त्यसले गर्दा तपाईँ हामीले चाहिँ अब के बुझ्नुपर्छ भने अहिले फेरि पनि अब घुमाएर अब यस्तो एउटा त्यो त पुरै खर्चिलो चुनाव भयो, भड्किलो चुनाव भयो, अब यो पुरानो पार्टीबाट पुरानो सिस्टमबाट अब नहुने रहेछ भनेर फेरि तीबाटैबाट त्यही भित्रैबाट नयाँ नयाँ शक्ति, नयाँ नयाँ पात्रहरू तयार पार्छ फेरि। त नयाँ पात्र तयार पार्यो भने फेरि नयाँ पात्रले एक हिसाबले घुमाउँछ, त्यो पात्रलाई फेरि हामी ल्याउन सक्छौँ भन्ने ग्रान्ड डिजाइनबाट नै फेरि पनि अहिले नयाँ नयाँ पात्रहरू, यी तपाईँहरू स्वतन्त्रबाट होस् चाहे स्वतन्त्र पार्टीबाट होस्, है, रवि लामिछाने नाम, दुई तिन नामहरू छन्, यी पात्रहरू आउँदैछन् वास्तवमा। अब तपाईँ हामीले झुकिनु हुँदैन, तपाईँ हाम्रो समाजलाई झुकिन दिनु हुँदैन। अब यी पात्रहरू कहीँ न कहीँबाटै यहीँकै तपाईँको चाहिँ लोकतन्त्र, अब कुरो यहाँ आयो, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयतालाई संस्थागत हुन नदिने, यसलाई तपाईँको चाहिँ भड्कलमा हाल्ने यिनै विखण्डनवादी, यिनै तपाईँको चाहिँ प्रतिगामी तत्त्वहरूबाट सञ्चालित भएको वास्तवमा यी पात्रहरू वास्तवमा। अब यी पात्रहरू हामी प्रश्न हुनुपर्छ, भन्न त ती पात्र सिकाइएको छ, अब पुरानो दलबाट पुरानो व्यवस्थाबाट हुँदैन, अब नयाँ दलबाट स्वतन्त्र दलबाट जानुपर्छ। स्वतन्त्र भन्नु दलै, तर ती स्वतन्त्र दलहरू भोलिको दिनमा तपाईँले हेर्नुहोस् है, मंगोल नेसनल अर्गनाइजेसनले के भन्दैछ भनेर तपाईँले भन्नुहोला। भोलिको दिनमा यी सबै साथीहरू अहिले तपाईँहरूले देख्नुहोला नयाँ कुरा, नयाँ मान्छे, नयाँ अनुहार, ती अनुहार कहीँ न कहीँ मैले अघि सबै साङ्केतिक भनिसकेँ, कहीँ न कहीँबाट तिनै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई नचाहने प्रतिगामी तत्त्वहरूबाट सञ्चालित वातावरण नै हो। त्यसबाट त हामीले जोगाउनुपर्छ। त्यसबाट जोगाउने त तपाईँ हामीले सङ्गठन विस्तारमा लाग्नु पर्यो, सङ्गठन विस्तारमा लाग्नु पर्यो। नेपालको वास्तविक समस्या भनेको यो हो। नेपालमा अहिले हेर्नुहोस्, सङ्घीयताको विषयमा ठुल्ठुला बहस हुन थाल्यो, धर्मनिरपेक्ष विषयमा ठुलो बहस हुन थाल्यो, लोकतन्त्र विषयमा बहस हुन थाल्यो। लोकतन्त्र अभावसिद्ध भयो है, अब लोकतन्त्रले देशको आर्थिक अवस्था नै नसक्ने भयो, सङ्घीयताले झन् एकदम बर्बाद भयो। चित्रबहादुर केसीले त उसको आफ्नो क्लियरै थियो, हिजो पनि सङ्घीयता खारेज हुनुपर्छ भनेर भनेको थियो। तर अहिले चित्रबहादुर केसी सँगसँगै सबैले धुन थालिसके। के यो सही हो? के यो सही हो? अहिले दिनका दिन मिडियामा हामी देख्छौँ, तर एक दुई ठाउँ देख्छौँ, तर यो कहीँ छ मिडियामा बाहिर नआएको मात्रै हो। स्थानीय तह, प्रदेश तह, प्रतिनिधि सभा, सङ्घीय सभामा हेर्नुहोस्, तपाईँको चाहिँ नगर सभाको बैठक सबै कुरा आउँछ, बिस्तारै आउँछ। जनताले प्रश्नै हुन्छ। जनता नगर सभाको बैठकमा हिजो जनकपुर, मध्य प्रदेशको जनकपुरको कुनै एउटा गाउँपालिकामा, नगरपालिकामा मधेस के अरे नगर सभाको बैठकमा 2 दिनमा 803 किलो खसीको मासु खाए भनेर मिडियामा आइरहेको। हेर्नुहोस्, 2 दिनमा नगर सभाको बैठक बस्दा 803 किलो खसीको मासु खाए भनेर मिडियामा आइरहेको। अनि तपाईँको फेरि अभावसिद्ध भइगयो नि लोकतन्त्र, सङ्घीयता अवसिद्ध भइगयो नि। मैले पटक पटक भनिरहेको छु, नेपालमा भ्रष्टाचार तपाईँको चाहिँ एकदमै एकदम 98% अथवा 98 परेन, 70% 80% मात्रै हामीले कन्ट्रोल गऱ्यौँ भने नेपाल तपाईँको चाहिँ साँच्ची नै सिङ्गापुर बन्छ वास्तवमा, साँच्ची नै स्विजरल्यान्ड बन्छ वास्तवमा। सिङ्गापुर र स्विजरल्यान्डको सपना देखाउने अनि भ्रष्टाचार तपाईँको 80% भ्रष्टाचार गर्ने, 20% चाहिँ काम गरेपछि तपाईँको कसरी नेपालमा क्यास आउँदैन? अनि कसरी तपाईँको जनतालाई तपाईँको चाहिँ मिडियामा आएर बोल्दाखेरि हो ठिकै भयो, सङ्घीयता नचाहिने छ, सङ्घीयता त जुलुम पार्ने रहेछ, तर वास्तविकता त्यो छ, तपाईँहरूले बुझ्नुपर्छ। त्यस्ता कुराहरूको खण्डन हामीले गर्नै पर्छ। त्यस्ता कुरा खण्डन गरेर तपाईँ हामीले हाम्रो जनता माझमा पुर्याउनै पर्छ। अनि मात्रै वास्तवमा कुरो सही रहेछ मंगोलले सर भनेको भन्ने आउँछ। अब हामीले हाम्रो अभियान, यस पछाडिको अभियान भनेको भ्रष्टाचार विरोधी अभियानै हो। हाम्रो हरेक अभियानमा, हरेक कार्यक्रममा भ्रष्टाचार विरोधी तपाईँको चाहिँ हामीले एजेन्डाहरू, हाम्रो तर्क, हाम्रो बहस, हाम्रो तपाईँको चाहिँ स्पिचहरू अनिवार्य रूपमा दिनुपर्छ। अन्य कुरामा हाम्रो छँदैछ, अस्तिको कुरामा, अधिकार कुरामा छँदैछ, तर हामीले यो कुराहरूलाई जनतामा पुर्यायौँ भने अनि मात्रै जनताले के सही के गलत, कुन सही कुन गलत भन्ने कुराहरू छुट्याउन सक्छ। एउटा यहाँलाई एउटा कथा म सानो कथा भन्न चाहन्छु। एउटा मैनबत्ती कथा छ। चारवटा मैनबत्ती बलिरहेको थियो, मैनबत्ती बलिरहेको थियो, शान्त वातावरण, एकदमै शान्त वातावरणमा फुस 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 गरेर मैनबत्ती बलिरहेको थियो। त्यो चारवटा मैनबत्ती बलिरहँदाखेरि एउटा मैनबत्तीले के भन्यो भने, म त शान्ति हुँ, म त शान्ति हुँ, मलाई किन बालेको, मलाई जल्न आवश्यक छैन, म त निभ्नै पर्छ भनेर भने एकछिनमा त्यो मैनबत्ती निभ्यो। अनि दोस्रो मैनबत्ती अरे अचम्म गर्नु लाग्यो, अब त्यसो भन्दैखेरि यो निभ्ने के हो यो? दोस्रो मैनबत्तीमा दोस्रो मैनबत्ती छक्कै पर्यो। दोस्रो मैनबत्तीले के भने, फेरि म त विश्वास हुँ, म त विश्वास हुँ, मलाई हराउनु हुँदैन, मैले निभ्नै पर्छ भनेर पनि एकछिनमा झप्पै निभ्यो। तेस्रो मैनबत्ती छक्कै पर्यो, छक्कै पर्यो। अनि उसले पनि के भन्यो भने, म त प्रेम हुँ। पहिलो मैनबत्ती के भन्यो, म त शान्ति हुँ भन्यो। दोस्रोले म विश्वास हुँ भन्यो, मलाई हराउनु हुँदैन, मलाई जल्नु दिनु हुँदैन, म निभ्नुपर्छ, म निभ्यो। तेस्रो मैनबत्तीले म त प्रेम हुँ, मलाई सबैको प्रेम चाहिन्छ, मलाई सबैको माया चाहिन्छ, ममा जल्ने आग छैन, त्यसकारण म जल्नै पर्छ, म निभ्नै पर्छ भने त्यो पनि झ्यापले निभ्यो। छक्क पर्यो। एउटा बालक त्यो मैनबत्ती बलिरहेको कोठामा गयो। अरे मैनबत्ती, चारवटा मैनबत्तीमा तिनवटा निभिरहेको छ, एउटा बलिरहेको छ अथवा जलिरहेको छ। मैनबत्ती त यसको कामै जल्ने हो, यो किन निभ्यो तिनवटा चाहिँ, यो किन एउटा बलिरह्यो, यो के भयो भनेर बालक अत्तालिएको कराउन थाले, चौतारो रुन थाल्यो। अनि त्यो चौथो मैनबत्तीले के भन्यो भने, आत्तिनु पर्दैन बालक, तिमी शान्त हो, आत्तिनु पर्दैन, म आशा हुँ, म आशा हुँ, त्यही आशाको दियोले अरू निभेका बत्तीहरू पनि जल्न सक्छ, जलाउन सक्छौँ भनेर भन्यो। अनि बालक खुसी भयो। अनि त्यही निभेको, त्यही बलिरहेको त्यो चौथो बत्ती होइन, आशाको बत्ती अथवा आशाको मैनबत्ती टिपेर बाँकी निभेका बत्तीहरू जलायो, बाँकी निभेको बत्तीहरू जलायो। भन्नुको अर्थ के भने हामीले आशाका ज्वाला निभ्नु दिनु हुँदैन कहिले वास्तवमा। आशाका ज्वाला निभ्नु दिनु हुँदैन र हामीले आशा, विश्वास, शान्ति, प्रेमलाई जहिले पनि बचाइरहनुपर्छ भन्ने एउटा भावना अब तपाईँ हामी हुनुपर्छ। तपाईँ हामीलाई लामो समय एमएनओको राजनीतिमा लागेर आफ्नो जीवनको अन्तिम सङ्घर्ष गरिरहेका आदरणीय दाई दिदीहरू देख्छु म, उहाँप्रति म सम्मान गर्छु। यहाँ आदरणीय दाईहरू हुन्छ, धर्मद दाई, सिद्धि कुमार दिदीहरू यी हुन्छ। मलाई कता कता वास्तवमा कहिलेकाहीँ वास्तवमा एउटा दुःख लाग्छ, वास्तवमा कहिलेकाहीँ खुसी पनि लाग्छ। यस्तो जीवनको अन्तिम समयसम्म खुट्टाले वास्तवमा एउटा कदम पनि उठाउन नसक्ने अवस्थामा उहाँले हिँडिरहनु भएको छ। वास्तवमा उहाँहरूमा एउटा आशा, उहाँहरूमा एउटा आशाको दियो निभेको छैन वास्तवमा। अनि खुसी लाग्छ भने उहाँहरूबाटै प्रेरित भएर आज युवा पुस्ताहरू, युवा युवतीहरू जागरुक भएको छ, उठेका छन्। त्यसकारण तपाईँ हामीलाई एउटा जागरुक हुनुपर्छ, एउटा आशाको दियो निभ्नु दिनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले अब त्यस्ता मैनबत्ती कथाबाट पाउन सक्छौँ, पाउनुपर्छ भन्ने कुरा। त्यस कारण अहिले मैले भन्न खोजेको कारण के भने हामीले धेरै उतार चढावहरू मंगोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्टज्यूले, फाउन्डर प्रेसिडेन्टज्यूले त धेरै उतार चढाव भोग्नुभयो, उहाँको जीवनमा धेरै यातना भोग्नुभयो, जेल भोग्नुभयो, उहाँ बित्नुभयो। उहाँले यो नेपालमा आफ्नै समयमा आफ्नै हातले वास्तवमा यो मुलुकको शासक भएर तपाईँले हात दबाउने एउटा सपना थियो, त्यो पाउनु भएन। त्यो उहाँ पछाडि पनि हाम्रा कैयौँ अग्रजहरू तिसौँ वसन्तसम्म पार गरेर आइसक्नु भएको छ। तथापि अहिले उहाँको पछि पछि हामी हाम्रो समकालीन साथीहरू पनि लागिरहेका छौँ, तपाईँ हामी सबै लागिरहेका छौँ। तर कथा कहिलेकाहीँ 30औँ वसन्त, 25औँ वसन्त, 32औँ वसन्त, 33औँ वसन्त पार गरिसक्दा पनि यहाँलाई कता कता लाग्ला, यहाँलाई कता ठेस लाग्ला, तपाईँहरूलाई यहाँ लागेको महसुस होला। मंगोल नेसनल अर्गनाइजेसनले स्थानीय चुनावमा पनि जित हासिल गर्न सकेन, यो के हो, के अचम्म हो भनेर तपाईँलाई चाहिँ वास्तवमा त्यस्तो निराशाहरू आउन सक्छ। त्यस कारण त्यस्ता निराशाहरूलाई हामीले चाहिँ एउटा आशाको दियो बालेर हेर्नुपर्छ भन्ने कुरा वास्तवमा मैले भन्न खोजेको जोड्न खोजेको। त्यो आशाको दियो चाहिँ हामीले जहिले पनि बालिरहनुपर्छ। त्यो आशाको दियो एउटै मात्रै बल्यो भने त्यो अन्य त्यो दियोले अन्य दियो जलाउन सक्छौँ भन्ने कुरा चाहिँ वास्तवमा हामीले बुझ्नु परेको छ। त्यसकारण हामीले यो सङ्गठनलाई, यस सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव गोपालजीको सपनालाई साकार पार्न निमित्त आशा, विश्वास, शान्ति अनि प्रेम यी चारवटा कुरालाई बचाइराखेर अगाडि बढ्न सक्यौँ भने मात्रै तपाईँ हामीले चाहिँ यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीको सपनालाई जीवन्त दिन सकिन्छ, साकार पार्न पनि सकिन्छ। त्यसका निमित्त अझै पनि जुन किसिमका साहस, योगदान, then यहाँहरूबाट प्राप्त भएको छ, यसको लागि म सल्युट गर्न चाहन्छु। र अझै पनि यहाँहरूको यो योगदान, यो साहस, then निरन्तर रूपमा अगाडि बढ्न सकिरहोस्, जुन जोस अगाडि बढ्न सकिरहोस्। स्थानीय तहको निर्वाचन पछाडि फेरि पनि मुलुकमा अर्को निर्वाचन आउँदैछ, अघि साथीहरूले भनिसक्नु भएको छ, मुलुकमा अर्को निर्वाचन आउँदैछ, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन आउँदैछ, साथै एकै चरणमा गर्छु भनेर निर्वाचन आयोगले भनिसकेको छ।
मात्रै समय सीमा तोक्न बाँकी छ। समय अथवा निर्वाचन मिति घोषणा गरिसक्ने बित्तिकै तपाईँ हामी फेरि निर्वाचन हुनुपर्छ। स्थानीय तहको निर्वाचनमा हामीले सैद्धान्तिक नतिजा हासिल गरेकै हो। अहिले निर्वाचन आयोगको डेटा अनुसार स्थानीय तहको निर्वाचनमा केही केही ठाउँमा वडामा अथवा सदस्यहरू वडाध्यक्षहरू जिते तापनि हामी ती दलहरूभन्दा धेरै दलभन्दा माथि हामी स्थानीय तहको निर्वाचनको तालिकामा हामी देखिसकेका छौँ। भनेको मतलब स्थानीय तहको निर्वाचन जितेको भन्दा पनि हाम्रो दलको हैसियत, हाम्रो चाहिँ तपाईँको हैसियत हामी धेरै माथि पुर्याएका छौँ। त्यो स्थानीय तहको निर्वाचनमा हामीले प्राप्त गरेको मतको आधारमा त्यो स्थानीय निर्वाचन आयोगले डेटा तयार बनाइसकेको छ। त्यसकारण हामीले सैद्धान्तिक मत हासिल गरेकै छौँ, सैद्धान्तिक जित हासिल गरेकै छौँ। हामी हाम्रो मत हिजोभन्दा हराएको थियो भने हामीले हार महसुस गर्नुपर्थ्यो। त्यसले गर्दा तपाईँ हामीले यही कुरालाई, यही एउटा आशाको दियोलाई हामीले अझै यसलाई चाहिँ बाल्दै तपाईँ हामीले आउने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा जुन हिसाबले यहाँले खट्नुभयो, उम्मेदवार साथीहरूले खट्नुभयो, उम्मेदवार नहुने साथीहरूले पनि एकदमै तपाईँको चाहिँ खाइ नखाइ भोकै भोकै खट्नुभयो, मैले देखिरहेको छु देशभरिमै। यसको मूल्याङ्कन त भोलि सङ्गठनले गर्छ, यहाँको मूल्याङ्कन तपाईँको चाहिँ सङ्गठनले अवश्य पनि गर्छ। यही अवस्थामा बाँच्नुको अथवा जिउनुको अर्थ नै यही हो। गोपाल गुरुङले सिकाउनु भएको, उहाँले दिनुभएको दर्शन, उहाँले दिनुभएको दर्शन अनुसार नै हामीले उहाँको चेला, वास्तविक चेला, उहाँको वास्तविक सिपाही बन्न कोसिस गरिरहेका छौँ। यसको अर्थ हो यदि हामीले उहाँको दर्शनलाई व्यवस्था गरेर हामीले फेरि पनि हिजोकै बाहुबली व्यवस्थाको एउटा जङ्गलभित्र फसेको थियौँ भने हाम्रो हालत के हुन्थ्यो होला, अहिले हामीले महसुस गऱ्यौँ भने। त्यसकारण तपाईँ हामीले चाहिँ यो प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा, यो निर्वाचन पनि प्रत्यक्ष निर्वाचित पहिलो हुने अथवा निर्वाचित हुने प्रत्यक्ष निर्वाचित र अर्को समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने दुईवटा सिस्टमबाट निर्वाचन भएर निर्वाचित भएर जान्छ, जसलाई मिश्रित निर्वाचन प्रणाली भन्छ। यो कुरा त हामीले बुझ्दै जानुपर्छ। हामी राजनीतिक कर्मी भइसकेपछि हामी कुरा बुझ्दै जानुपर्छ। यसमा पनि प्रत्यक्ष निर्वाचित त निर्वाचित भएर जानु पर्यो। अर्को समानुपातिक निर्वाचनमा उम्मेदवार दिने साथीहरूले समानुपातिक निर्वाचनमा देशभरिबाट प्रतिनिधि सभाको हकमा देशभरिबाट कुल झरेको मतको अथवा त्यसको पनि सदर मतको 3% मत आउनुपर्छ भनेको छ। 3% र एकजना प्रत्यक्ष निर्वाचित उम्मेदवार हुनु पर्यो, प्रत्यक्ष निर्वाचित तपाईँको चाहिँ सांसद हुनु पर्यो, अनि मात्रै हामी थ्रेसहोल्ड पार गर्न सक्छौँ। नभए हामी राष्ट्रिय दलको त प्रमाण प्राप्ति गर्न सक्दैनौँ, हामी सांसद बनाउन सक्दैनौँ। अर्को हकमा प्रदेश सभाको हकमा चाहिँ प्रदेश सभा एक नम्बर प्रदेश सभाभरि मानिलिउँ, एक नम्बर प्रदेश सभाभरि अथवा 14 जिल्ला रहेको एक नम्बर प्रदेश सभाभरि झरेको कुल मतको अथवा सदर मतको 1.5% मत ल्यायो भने, 1.5% मत ल्यायो भने हामीले समानुपातिक कोटाबाट एकजना सांसद बनाउन सक्छौँ। अहिले हिजोका 74 सालको निर्वाचन हेर्दाखेरि करिब करिब तपाईँको 26,000 मत ल्याउँदाखेरि एकजना कुनै पनि पार्टीले एकजना सांसद पठाएको रहेछ एक नम्बर प्रदेशमा। अहिले त मतदाता बढ्यो, मतदाता धेरै बढेको छ। यो मतदाता बढे अनुसार करिबन 30,000 मत हामीले प्रदेश नम्बर 1 भित्र ल्यायौँ भने भनेको 1.5%को हिसाब गर्दाखेरि 1.5% हिसाब गर्दाखेरि 26,000 थियो। अहिले लगभग बढ्दा करिबन 30,000 32,000 मत ल्यायो भने एकजना सांसद हामी प्रदेश संसदभित्र पठाउन सक्छौँ। अब यदि एक नम्बर प्रदेशमा 14 जिल्ला छ, 14 जिल्लाभित्र 30,000 मत ल्याउन हामीलाई ठुलो कुरो होइन। त्यसकारण हामी निश्चित रूपमा छिर्छौँ। यो तपाईँ लेखेर राख्नुभएको हुन्छ। हामीले अब यो चुनावमा हामीले निश्चित रूपमा हामी पठाउन सक्छौँ। त्यसको लागि तपाईँ हामी अब साँच्ची भन्यो भने हामीले त्यतिखेर निर्वाचित भएर जाने सांसदलाई होइन माला लाउन तयार भएर बसेको हुन्छ वास्तवमा। त्यसकारण अब तपाईँ हामीले शान्ति हाल्नुपर्ने कुरा केही पनि रहेनछ, हतारिनु पर्ने कुरा पनि केही होइन रहेछ। तर हाम्रो कदम, हाम्रो सङ्घर्ष चाहिँ जारी राख्नुपर्छ भन्ने कुरा हो। के त भन्दाखेरि अब चुनाव घुमियो, यो चुनावमा खर्कियो, उम्मेदवारलाई मात्रै खर्च गर्नु परेन, हामीले गर्नु पर्यो, सकियो, अब त सकिँदैन, अब त यसपालि त बसिन्छ भन्नुभयो भने फेरि गाह्रो छ। कुरो त यसो रहेछ ओहो भनेर फेरि हामी तपाईँको चाहिँ त्यसको डबल खट्यो भने मात्रै तपाईँ हामीले चाहिँ त्यो हासिल गर्न सक्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के आग्रह चाहन्छु भने झापा जिल्ला अथवा एक नम्बर प्रदेशभित्र पनि झापा जिल्ला हिजो ऐतिहासिक जिल्ला पनि हो। झापा जिल्लाले वास्तवमै हिजो डाक्टर गोपाल गुरुङज्यू इलामबाट सङ्गठन, यो सङ्गठन यो दर्शन जन्मालाई यसलाई बढाउने क्रममा इलाम पछाडि झापा आउनुभयो। झापामा अलिक उर्वर भूमि देखेर झापामा बढी उहाँले समय दिनुभयो, झापालाई अगाडि राखिदिनु। र पछिल्लो समय आउने पनि झापामै अग्रज व्यक्तित्वहरू, तत्कालीन त्यतिखेरको मूल सचिव पनि झापामै लगायत अन्य व्यक्तित्वहरू पनि झापा भएको उहाँको अलिकति भेटघाट बढी झापा भयो। त्यसले गर्दा पनि झापा जिल्ला सभाले त्यो साथ मार्न हुन्न भन्ने कुरा चाहिँ म यहाँ जानकारी चाहन्छु। तर खुसी लाग्छ, सायदै त्यही साथ मर्न नदिन लागि नै झापा जिल्ला सभाले मातहतको नगरसभाहरूले एक खालको सङ्घर्ष र एउटा यात्रा तयार पार्नुभएको छ। स्थानीय तहको निर्वाचनमा पनि वास्तवमै एकदमै सम्मानजनक मत प्राप्त भएको छ। झापा जिल्ला सभाले एउटा देशभरिबाटै एउटा मातृ जिल्लाको रूपमा चिनाउन सफल भएको जस्तो लागिरहेको छ मलाई। त्यसो यो कुरालाई वास्तवमा निरन्तर दिँदै झापा जिल्ला जस्तै अन्य जिल्लाहरूलाई हामीले बनाउनुपर्छ, उसलाई सहयोग गर्नुपर्छ भन्ने म यहाँलाई आग्रह गर्दै यो 81 हाम्रो महामानव डाक्टर गोपालज्यूको 87औं जन्मोत्सवको शुभ अवसरमा यहाँले आफ्नो अमूल्य समयलाई थापिराखेर पनि, हरेक महत्त्वपूर्ण कामलाई थापिराखेर पनि आज उहाँको 87औं जन्मोत्सव कार्यक्रम झापाको धुलाबारी स्थित यो मानिसको हलमा आयोजित भइरहँदाखेरि यहाँले आफ्नो समय खर्चेर, अमूल्य समय खर्चेर आइदिनु भएको छ। यसको लागि म यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँको 87औं जन्मोत्सवको शुभ अवसरमा यहाँ सम्पूर्ण सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगति कामना गर्दै म आफ्नो भनाइ पनि यहाँ चाहन्छु। धन्यवाद। जय मंगोल।